झम्के फुली नाकैमा बुलाकी
नाकैमा बुलाकी यसपालि त घरमा
होला कि
बुलाकी होइन, के छ के कुरा गाउनुहोस् त पौडेलजी।
है गरेर भनिदिनु भने एकचोटि है गर्नु भने 2 फिट पर
अनि उहाँ तपाईँको साथी हो कि बहिनी हो कि दिदी?
दिदी हो। मैले बनाएको।
कहिले बनाउनु भयो?
यो हिजो बनाएको।
हिजो बनाउनु भयो होइन?
यो 1 घन्टा।
1 घन्टा लाग्यो।
हजुर।
ल तपाईँलाई धेरै धेरै धन्यवाद छ, हात मिलाउनुहोस्।
ताली खै त, ताली बजाउने जिम्मा पनि यो बोल्ने मान्छेले लगोस् भनेर बसिरहनु भएको जस्तो लाग्यो दर्शक महानुभावहरू। अब भने नखोला राजेश दाइसँग एकछिन गफ गर्नुहुन्छ हुन्छ भने सबैजना ताली बजाउनुहोस् एकचोटि सबैजनाले। पुगेन पुगेन, म राजेश दाइलाई अगाडि बोलाउला, केही गफ गरौँला, तपाईँका मनका कुराहरू सोधौँला भनेर एकदम मक्ख परेको। तपाईँहरू कहिले ताली नै बजाउनुहुन्न, यताबाट ऊ अगाडिबाट दाइलाई देख्ने बित्तिकै त जिउमा त्यसै श्रीमा हुन्छ मेरो। है गरेर भनिदिनु भने एकचोटि है गर्नु भने 2 फिट पर दाइलाई एकचोटि अझै ताली जाओस् न। Oh my God, same dress. होइन होइन, यो राखेको सेतो, त्यहाँ पनि सेतो, माथि त्यही त। My God. Okay, एकचोटि ताली बजाइदिनु होला सबैजनाले।
नमस्कार। त्यसकारण जीवनमा जहिले पनि रमाइलो गर्नुहोस्, जीवनको उतार चढावहरू आउँदै गर्छ। हामीहरू कलाकारको धर्म पनि त्यही हो, हामी विभिन्न ठाउँमा जान्छौँ होइन, विभिन्न क्षेत्रमा जान्छौँ, पूर्वदेखि पश्चिमसम्म जान्छौँ, हिमालदेखि तराईसम्म जान्छौँ, विभिन्न समुदायका नेपालीहरू, विभिन्न क्षेत्रको नेपालीहरूसँग भेट्छौँ र हाम्रो मूलभूत उद्देश्य के हुन्छ भने सम्पूर्ण नेपालीहरूसँग बसेर रमाइलो गर्ने, हाँसो खुसी बाँड्ने, एउटा भावनात्मक सम्बन्ध गाँस्ने हो कि होइन? ठिक भने मैले? सिनेमामा पनि त हामी त्यही गर्छौँ नि होइन? यहाँहरूले
झ्याम नाच्नलाई चाहिँ हो दाइ, फेरि यो नाच्दा नाच्दै पछाडि लागेर गयो भने नेपाल सरकारसँग अनुरोध गर्नु पऱ्यो दुईटी ल्याउँदा पनि फरक नपरोस् भनेर।
के गर्ने यार, माया नै त हो होइन, मन हो, माया हो, जति धेरै पाइन्छ त्यति राम्रो हो कि होइन?
ओके ओके,
तर खालि के हो भने मायामा पनि मिलिजुली बस्नुपर्छ।
यसको मतलब दाइले ड्युटीलाई मिलाएरै राख्नुहुन्छ भन्ने कुरा चाहिँ कन्फर्म भयो। खै त ताली, यस्तो अपर्च्युनिटी आइरहेछ खै ताली।
आज मलाई विशेष रमाइलो लागिरहेछ, किनभने यो क्षेत्र मेरो लागि त्यति नौलो क्षेत्र पनि होइन। म 1-2 वर्ष अगाडि पनि आएको थिएँ। त्यसकारण यहाँहरूसँग अहिले यसरी प्रत्यक्ष भेटघाट गर्न पाउँदाखेरि चाहिँ नि फेरि आफ्नै चिनाजानको व्यक्ति, आफ्नै साइनोको व्यक्तिहरूसँग भेटे। बुलाकी लाउनु भएको छ कि भएको छैन? ल यो आमाले कति राम्रो लाउनु भयो। आमा एकचोटि उठिदिनुहोस् त, एकचोटि उठिदिनुहोस् आमा, आमा एकचोटि उठिदिनुहोस्। तपाईँको गहना मलाई असाध्यै राम्रो लाग्यो। हेर्नुहोस् उहाँले कति मौलिक गहना लाउनु भएको छ। त्यो कानमा लागेकोलाई के भन्छ? आमा यता आउनुहोस् त, यता आउनुहोस्। यस्तो मौलिक चिज कहाँ पाइन्छ आजकल? आजकल मान्छेहरू आजकलको झम्के बुलाकी होइन, के छ के कुरा गाउनुहोस् त पौडेलजी। नाकैमा के
झम्के फुली नाकैमा बुलाकी
नाकैमा बुलाकी यसपालि त घरमा
घरमा होला कि।
तपाईँको पनि मौलिक रहेछ, राम्रो लागेको।
दाइ धेरै लागेको छ अनि टाढा बस्नुहोस् दाइ।
वस्त्र पनि उहाँले मौलिक लाउनु भएको छ, यहाँ पनि हँसिया पनि भेट्नु भएको छ। यो नि त हामी नेपालीको पहिचान। एकचोटि उता फर्किदिनुहोस्,
ताली बजाइदिनु सबैजनाले।
ताली बजाइदिनुहोस्, ताली बजाइदिनुहोस्। आजकल एकदम नाना थरी फेसन गरेर आफ्नो मौलिकता बिर्सिसके नेपालीहरूले, हो कि होइन? हाम्रो आफ्नो मौलिक चिज त असाध्यै चाहिँ नि महत्त्वपूर्ण चिज हो नि।
यतापट्टि फर्काइदिउँ, सबै ताली बजाइदिनुहोस् एकचोटि सबैजनाले।
देखाइदिनुहोस्, तपाईँले के ल्याउनु भएको छ देखाइदिनुहोस्। ल हेर,
ल बस्दिनुहोस् बस्दिनु, हामी माथि भएर गर्छौँ। तपाईँको नाम?
जीवन यो गुना सुर्खेतबाट।
अनि तपाईँले बनाउनु भएको
मैले बनाएको।
कहिले बनाउनु भयो?
यो हिजो बनाएको।
हिजो बनाउनु भयो होइन?
यो एक घन्टा।
एक घन्टा लाग्यो। ल, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर।
हात मिलाउनुहोस्, हात मिलाउनुहोस्, धेरै धेरै धन्यवाद। अनि उहाँ तपाईँको साथी हो कि बहिनी हो कि
दिदी हो।